सम्पूर्ण मानववृन्दहरूलाई मेरो नमस्कार। म नन्दराज उपाध्याय। एउटा कलिलो बालक जहाँ जन्म लिन्छ, जन्मैले भावीले ठगेको भनौँ या कर्मले ठगेको भनौँ, उसले जिन्दगीलाई नै छोड्छ। भनिन्छ नि, मानिसको एउटा दयाको खड्को उसैको दयाको भिखमा पर्दो रहेछ। बुढा भएका बाउआमा भए त हुन्थ्यो, तर लाठे बाउआमाले छोरालाई माग्न पठाउँथे ताकि आफू मोजमस्ती गर्न सकियोस्। यो कहाँको विडम्बना हो? यस्तै भएको छ सचिन परिवारको जिन्दगीमा। बिचरा सचिन साना थिए, उनलाई यो हो त्यो हो भन्ने कुनै थाहा थिएन। गर्भैमा हुँदा पनि उनले, मैले सुनेको थिएँ, माया त्यति पाएकै थिएन। जब जन्म भयो केही समय त उनकी आमाले उनलाई दुध चुसाइन्, तर उनकी आमाले पनि छोडेर गइन्। सौतेनी आमा र सौतेनी बाबुको सहारामा जिएका थिए सचिन। भाग्य भनौँ या कर्मको फल भनौँ, एक दिन दुनियाँले चिन्ने गरेर उजागर भए सचिन र दुनियाँले सचिन भन्ने परिवार, सचिन परिवार भन्ने व्यक्तिलाई राम्रोसँग चिने र सपोर्ट पनि गरे। उनको गायन क्षेत्र र उनले गाएको गीतले गर्दा दुनियाँलाई हर्ष उल्लासित नै गर्यो। तर भनिन्छ नि, आज तिनै सचिन यो दुनियाँमा छैनन्। किनभने उनले गरेको कर्म त कर्मफलको योग थियो र कर्म राम्रै थियो, तर भगवानलाई पनि त्यस्तै प्यारो मान्छेलाई खाँचो हुन्छ भनिन्छ। कठैभरा उनी हामी सबै सामु आज छैनन्। बिदा भएर अलबिदा सचिन भन्दै म गएँ भन्दै आफ्नो पार्थिव शरीरलाई पशुपतिमा जलाएर आफ्नो आत्मालाई स्वर्गतिर लगे। बच्चा हेर्दा अनुहार कति निन्याउरो, कति मिठो स्वर, कति माया लाग्दो। जब उनी पहिलोचोटि बिरामी परे, उनको बाबुले उपचारको लागि सहयोगार्थ सबैको हात बढाउन अनुरोध नै गरे। सबैको हात अगाडि बढ्यो, तर उनका बाबुले त्यो अगाडि बढेको हातको जुन रकम थियो त्यो मोजमस्तीमा उडाउन थाले। किन होला कुन्नी? एउटा सानो बच्चालाई औषधिको लागि मागेको पैसा मोजमस्तीमा उडाए। त्यसपछि त्यो बच्चालाई राम्रोसँग निको हुनै पाएको थिएन, घर ल्याइयो। एउटा कथा छ नि, एक दिन राजु भन्ने केटाले भनेछ, गाउँलेलाई सधैँ उल्लु बनाउने रहेछ र भनेछ, गाउँले हो गाउँले हो, आज जङ्गलमा बाघ नै आयो। गाउँलेहरूले पनि बिचरा बाघ आएर उसका बाख्रा र उसलाई पनि सतायो होला भनेर लाठी बोकेर दगुरेर गए, तर त्यहाँ बाघ थिएन। राजुको अट्टहास थियो। रुखमा बसेर राजु बेसरी हाँसिरहेको थियो। त्यसपछि दोस्रोचोटि पनि गाउँलेलाई त्यसरी नै झुक्क्यायो। आज पनि आयो कि राजुलाई कुनै समस्या पर्यो कि भनेर गाउँलेहरू हतपत खाना खाएको छोड्दै भाग्दै गरेर गए, तर पनि त्यो दिन पनि आएको थिएन। तर अन्त्यमा एक दिन अवश्य नै बाघ आएछ। राजु रोयो, करायो, बचाओ बचाओ बचाओ, यो सृष्टिमा मेरो कोही छैन तिमी गाउँले बाहेक, आज साँच्चै नै बाघ आएछ भनेर बचाऊ भन्दा भन्दै गाउँलेले भनेछन्, यो राजुले हामीलाई झुक्क्याउँछ, रहन देऊ, यसलाई बचाउनु पर्दैन। तब बाघले सबै बाख्रा खाएछ र राजुलाई पनि त्यहीँ दुनियाँबाट सिद्ध्याएछ र दुनियाँमा नदेखिने गरेर लिएछ। त्यही कथा भएको छ आज सचिन परियारको जिन्दगीमा। बाबु तेजेन्द्रले धेरै रोई कराई बिलाउना गर्दा मानिसले नाटक नै ठाने, तर यो कहिले यस्तो नगर्नु। सामाजिक सञ्जालको दुरुपयोग गरेर छोरालाई माग्न पठाउनु तपाईँको ठुलो भुल थियो। कहिले भाइरल बनाउनुको लागि एउटा मिडियालाई सहारा लिएर अगाडि बढ्ने, कहिले खिच्ने, कहिले के गर्ने, कहिले के गर्ने देखिरहेका थियौँ। नाटकको पात्र बनेका थिए सचिन परियार। आज हेर्नुहोस् त, तपाईँको त्यही काम कारणले गर्दा सचिन हाम्रो सामु छैनन्। सचिन, म तिमीलाई अलबिदा र श्रद्धाञ्जली भन्छु। तिम्रो आत्माले शान्ति पाओस् र वैकुण्ठमा बास पाओस्।
यदि भगवान छन् भने सचिनलाई यस्तो घरमा जन्म दिदेऊ जुन घरमा सचिनले राम्रोसँग बस्न सकोस्, जुन घरमा सचिनले आफ्ना पूर्वजन्मका कुराहरू राख्न सकोस्। म विकासानन्दलाई फलो गर्छु, डाक्टर विकासानन्दलाई। डाक्टर विकासानन्द भन्नुहुन्छ पूर्वजन्मको फल राम्रो भयो भने पुनर्जन्ममा उसले धेरै राम्रो प्रगति गर्छ भन्छन्। अब उनले पाउने घरको बासमा यस्तो राम्रो घर भेटियोस् कि जहाँ उनको कलाको कदर गरियोस्, हाँसो र मजामा नउडाइयोस्, सामाजिक सञ्जालमा रङ्ग्याउने काम नगरियोस् र फेरि पनि सचिनले यो धरतीमा जन्म लिएर नयाँ सचिन भएर उदाउन पाउन्। भनिन्छ नि, भावीले लेखेको कुरा कहिले मेट्न सकिँदैन, तर हुँदो पनि हुँदो रहेछ। बिचरा कस्तो विडम्बना, पहिलोचोटि सहयोगार्थ आएको रकमले पर्याप्त मात्रामा उपचार पाएनन्, अहिले आएको रकमले उनलाई पुगेन, यानि उनलाई यति रोगले गाँजिसकेको थियो। बाबु व्यस्त थिए उनको भिडियो बनाउनमा। कठै बरा, तिमी जस्तो बाबु कहिले नपरोस्। तेजेन्द्र परियार, तिमीले त छोरामाथि घात गर्यौ गर्यौ, तर अरू सन्तानमाथि त्यस्तो घात नगर्नु। म तिमीलाई राम्रो सस्तो सुझाव दिन्छु, मान्छेले मान्छेको मूल्य बुझ्नु। तेजेन्द्र परियार, भाइरल हुनलाई मात्र यो पृथ्वीमा हामी आएका होइनौँ, कर्म गर्नलाई आएका हौँ। कर्म गर्ने मान्छे भाइरल हुनै पर्दैन। तेजेन्द्र परियार, तिमीलाई म सस्तो उदाहरण दिन्छु, सुन। महावीर पुनलाई भाइरल हुनै पर्दैन, उनको जग जाहेरले थाहा छ कि उनी कति प्रगतिशील छन्, कति वैज्ञानिक छन् भनेर। सन्दुक रुइलले म भाइरल हुनुपर्छ भनेर मिडियाको अगाडि आउनै पर्दैन, उनी कति कति लाखौँका आँखाका ज्योति बनिसके। केही सिक तेजेन्द्र परियार। कहिले मोमो खाएर प्र्याङ्क भिडियो बनाएर नाटक गर्छौ त कहिले म हिरो भनेर नाटक गर्छौ, कहिले डान्स बारमा गएर नाटक गर्छौ। यही तिम्रो नाटकको कारणले आज बिचरा छोरो सचिन, सोच त, मृत्युको शिकार भए। आखिर त्यही छोराको आत्माले तिमीलाई के भन्ला, सोच त, एकछिन विचार गर न। यदि तिमी सही बाबु हौ भने। अनि जन्म दिने आमालाई पनि म एउटा सुझाव दिन्छु, जिउँदो हुँदा एकचोटि छोरो के छ कस्तो छ भनेर भेट्न आएनौ, तर आज पशुपतिमा बेसरी रोएछौ। माया त लाग्यो, दया त लाग्यो, आमाको मन न हो, छोराको मृत्यु कसलाई सह्य हुन्छ? जुन 9 महिना कोखमा राखेर 9 नाला 10 नाला दुध पिलाएर छोरालाई यो धरतीमा बस्ने योग्य बनाएकी आमा हौ, यो धरती माताको गोदमा राख्ने योग्य बनाएकी हौ, तर तिमीले सचिन बिरामी हुँदा पनि भेट्न आएनौ, अहिलेसम्म भेटेकी छैनौ। अहिले आएर तिमीले यो नाटक गर्नु अवश्य राम्रो थिएन। म नन्दराज उपाध्याय, हस्त नमस्कार।
फोटो त कस्तो निकालेको? के गर्ने यार, यतातिर भन्दा त जुम्लै ठिक निकाल्यो।